श्री हरि गुरवे नमः। गुरुले आफ्नो पूर्व राशि मिथुनलाई छोडेर कर्कट राशि यानि परम उच्च राशिमा प्रवेश गरे पश्चात भने मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो शुभाशुभ फलहरू प्रदान हुँदैछ त? किनकि देवगुरु बृहस्पति हाम्रो जीवनमा बलवान हुँदाखेरि हाम्रो जीवनमा हरेक प्रकारका सुख, ऐश्वर्य, मान, कीर्ति सदैव हामीलाई प्राप्ति हुने गर्दछ। हाम्रो जीवनको अभिन्न अङ्ग जसले सन्तान, जसले प्रेम दिने गर्दछन्, जसले हाम्रो जीवनहरूमा आध्यात्मिक ज्ञानको एउटा परिपूर्णता हाम्रो जीवनहरूमा प्राप्ति गर्ने काम भने देवगुरु बृहस्पतिले प्रदान गर्दछन्। र कर्कट राशिमा प्रवेश गरे पश्चात भने जुन मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहला त? करिब यो 48 दिनको समय अवधि के कस्तो रहनेछ त? मेष राशि विशेष यो प्रस्तुति रहने भएको कारणले गर्दा तपाईको पनि मेष राशि हो भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा ओम गुरुदेवाय नमः भनेर पनि लेख्न नभुल्नुहोला, जसले देवगुरु बृहस्पति शुभ रहनेछन्। मांगलिक कार्यहरूमा तपाईको मन सदैव सुस्थिर रूपमा सदैव लागिरहने गर्दछ। र देवगुरु बृहस्पतिले भने हाम्रो जीवनहरूमा सबैभन्दा जसको जन्मकुण्डलीमा पावरफुल देवगुरु बृहस्पति रहन्छन् भने जीवनमा केहीको पनि अभाव हुँदैन। चाहे प्रेम होस्, चाहे सन्तान होस्, चाहे विद्या होस्, चाहे धर्म होस्, चाहे अर्थ होस्, चाहे काम होस्, चाहे मोक्ष होस्, यी सबै क्षेत्रहरूमा ऊ सक्षम बन्दछ, सबल बन्दछ पनि भनेर भनिएको छ। तपाईको अब राशि चक्रदेखि जुन रहेको छ जन्म लग्न नभएर राशि चक्रदेखि चौथो भावमा परिवर्तन गरेका जुन देवगुरु बृहस्पतिको जुन चतुर्थ भावाधीश फल रहेको छ भने विशेष गरेर शुभ मानिने गर्दछ। यसले तपाईलाई गाडी वाहनको सुखहरू सदैव प्रदान गर्दछ। शिक्षा क्षेत्र, विद्या क्षेत्रहरूमा तपाईलाई पूर्ण रूपमा सफलता बनाउने गर्दछ। तपाईले रोकेका, सोचेका, आँटेका कामहरू पनि पूर्ण रूपमा सफल बन्ने योगहरू पनि विशेष गरेर बन्दैछ भन्ने कुरा पनि यहाँ इङ्गित गरिरहेको छ। र साथसाथै चतुर्थ भाव भन्नाले सबैभन्दा मुख्य भाव अन्तर्गत पनि पर्ने गर्दछ। चतुर्थ भावबाट मातृसुख, आफ्नो देश देशान्तरको यात्रा, आफ्नो कृषि व्यवसाय र आफ्नो रोजगारका क्षेत्रहरू र जीवनयापन कसरी हुन्छ भन्ने सबै कुराहरूलाई हेरिने भएको कारणले गर्दा करिब 48 दिनको समय अवधि तपाईको जीवनहरूमा सुखको छाया प्राप्ति हुने समय रहेको छ अथवा सुख प्राप्ति हुँदैछ भन्ने कुरा रहेको छ। यो समयमा गरिएका हरेक कामहरू पूर्ण बन्ने, यो समयमा भएका मित्रजनहरूको सम्बन्धहरू एउटा राम्रो बन्दै जाने र यो क्षेत्रहरूमा जो जति सबै सम्पूर्ण चाहे शिक्षार्थी, विद्यार्थी, राजनीतिज्ञ जो जति हुनुहुन्छ तपाईले चालेका कदमहरू र तपाईले गरिएको कामहरू प्रशंसनीय रहेको छ, उदाहरणीय रहने योगहरू पनि बनिरहेको छ। व्यापार व्यवसाय सञ्चालन गरिरहेका व्यक्तिहरूका लागि व्यापार व्यवसायबाट पनि विशेष गरेर लाभ प्राप्त हुँदैछ। जसले धर्मको ध्वजलाई अगाडि बढाउनको लागि धर्मलाई एउटा प्रचारको रूपमा माध्यमले अगाडि बढाइरहनु भएको छ। योग ध्यान साधनाहरू सिद्धिका विषयहरूमा ज्ञान दिइरहनु भएको छ। यस्ता व्यक्तिहरूलाई पनि विशेष गरेर लाभ प्राप्ति हुने, आफ्नो स्थायित्व प्राप्ति गर्न सकिने, हरेक प्रकारका मंगलमय सुख अथवा शुभताको जीवनहरूमा उदय प्राप्ति गर्ने योगहरू भने तपाईको चतुर्थ यानि सुख भावमा बसेको गोचर बसिरहेका देवगुरु बृहस्पतिले तपाईलाई प्रदान गर्नेछन्। तपाईको परिकल्पनामा भित्र रहेका इच्छा, आकांक्षा, मनोइच्छाहरू पनि पूर्ण रूपमा सफल बन्ने इच्छा, सफल बन्ने योगहरू पनि देवगुरु बृहस्पतिले प्रदान गर्नेछन्। र अब यसैबाट भन्ने हो भने जुन पाँचौं दृष्टि विद्या क्षेत्रमा पनि यसको पूर्ण रूपमा रहने गर्दछन्। र पाँचौं दृष्टिमा विशेष गरेर भाग्यतिर पनि हेर्दै जाँदा तपाईको विद्या क्षेत्र, भाग्य क्षेत्र र त्यस्तै गरेर धर्म क्षेत्र, धार्मिकपन, धार्मिक आस्था, विश्वास भन्ने कुराहरू पनि विशेष गरेर व्यक्तिमा बढेर जाने गर्दछ। आध्यात्मिक क्षेत्रको रुचि पनि अझै बढ्दै जानेछ। हातद्वारा धार्मिक कार्यहरू, मुखद्वारा धार्मिक वचनहरूले पनि व्यक्तिहरूलाई एउटा सुसंस्कृत र सुसभ्य बनाउन सकिने स्थिति योगहरू पनि विशेष गरेर यहाँ बनिरहेको छ। र अब त्यस्तै गरेर जुन बृहस्पतिको सप्तम दृष्टि र त्यस्तै गरेर नवम दृष्टि मोक्ष क्षेत्र र त्यस्तै गरेर कर्म क्षेत्रमा पूर्ण प्रतिनिधित्व अनि पूर्ण अधिकार प्राप्ति भएको कारणले गर्दा भने तपाईलाई अनावश्यक तनावबाट छुटकारा प्राप्ति भएर हरेक क्षेत्रहरूबाट लाभका मार्गहरू प्रशस्त रूपमा खुल्ने योगहरू पनि बनेको छ। विशेष गरेर लाभप्रद समय तपाईको लागि विशेष गरेर रहेको छ। गुरु ग्रह वक्री पनि रहेका छैनन् र गुरु ग्रह भने विशेष गरेर मार्ग अवस्थामा शुभ अनि बलशाली र आफ्नो परम उच्च राशिमा भएको कारणले गर्दा तपाईको जीवनहरूमा उच्च सफलताहरू अवश्यमेव दिलाउनेछन् र मेष राशि भएका व्यक्तिहरूलाई अत्यन्त शुभ यानि राजयोगको फलहरू प्राप्ति हुनेछ। र अब यस्तै गरेर जुन दोस्रो राशि विशेष प्रस्तुति अर्को प्रस्तुतिमा ल्याउने बाचा गर्दै यो प्रस्तुतिबाट बिदा हुन्छु। राधे राधे।